नमस्कार सबैजनालाई। आज हामी यो मन्दिरको एउटा साइड छ, यो घरमा चाहिँ इँटा जोडेको थिएन र आज इँटा जोड्ने भनेर भनिरहेको थिएँ र हामी यो इँटा यहाँ देख्नुहुन्छ, यो इँटा चाहिँ यहाँ जोड्ने काम गर्छौँ। अनि यो इँटा जोडेपछि हामीले खिड्कीको पल्ला र दैलोको चौखटहरू पनि राख्छौँ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गर्नुहोला नयाँ भिडियोको लागि। आज चाहिँ धेरै जाडो बढिरहेको छ, यहाँ हुस्सीहरू अलिक लागिरहेको छ, यता परतिर पनि पुरा बाक्लो लागिरहेको छ। आज धेरै चिसो छ आज। र भर्खरै यो सिटी रिक्सा पनि आएछ। यहाँ सिमेन्ट अलिक कम्ती थियो र सिटी रिक्सामा सिमेन्ट लिएर आइपुग्यो। यो सिमेन्ट चाहिँ अस्ति आधी लिएको थियो अनि आधी लिनु बाँकी थियो। यो सिमेन्ट लिएर चाहिँ हामी अब यहाँ इँटा जोड्ने काम गरिरहेको छ हाम्रो धन दाई र किरण भाइ। म चाहिँ यहाँ हेल्पर दिने, माल दिने, दुई भाइले चाहिँ इँटा जोड्ने क्रम छ। यहाँ पनि उठाइसकेको छ, यता पनि लाउने हो इँटा। आज कति सकिन्छ हेर्नु होला। यो तल चाहिँ गाउँहरू छ, बारीहरू। यो चाहिँ खिड्कीमा लाउने फ्रेम यहीँ छ। हेर्नु होला, यो चाहिँ परदेखि तलतिरको गाउँहरू घरहरू दुई तिनवटा छ। यहाँ चाहिँ दुई भाइले इँटा जोड्ने क्रम जारी छ। र यहाँ चाहिँ दैलोको फ्रेम यहाँ चाहिँ यति भइसक्यो, यति नै जोड्छ। अब यहाँबाट चाहिँ फेरि भोलि जोड्ने। यहाँको पनि लेभल आउनु आँट्यो दुईजनाको। यो मन्दिर म तपाईँहरूलाई देखाउन गइरहेको छु। र यो अगाडिको चाहिँ यो कम्पाउन्डहरू यहाँ चाहिँ यस्तो छ, माथि तल तल। अनि यो चाहिँ अगाडिबाट एन्ट्रेन्स छ। यो चाहिँ यहाँबाट भित्र, यो चाहिँ दैलो, यहाँ एउटा कुनै एउटा पोस्टर बनाइरहेको छ भनौँ न। यो चाहिँ काठको दैलोमा चाहिँ खोपेर बनाएको, राम्रो बनाएको रहेछ, हेर्नु होला, राम्रो बनाएको छ। यो पेन्टिङ गरेको होइन, यो काठमै खोपेर बनाएको, राम्रो आर्ट गरेको छ। यसको चाहिँ वरिपरि मार्बल लगाएको छ मुनि फ्लोरमा। हेर्नु, म वरिपरि देखाउँछु। यो वरिपरि चाहिँ मार्बल छ। अनि यहाँ पनि एउटा दैलो रहेछ, यहाँ पनि कुनै एउटा कोरेको जस्तो लाग्यो स्ट्याचु। यो चाहिँ बाहिर उता रोड छ। र यहाँ फेरि अर्को दैलो छ, यसमा पनि एउटा कुनै यसको स्ट्याचुको आर्ट गरेको छ भनौँ न। यो चाहिँ पल्लोपट्टिको सानो मन्दिर, यो चाहिँ यताको अलिक ठुलो मन्दिर भनौँ। यहाँ यिनीहरू चाहिँ अब यो डोनेसन गर्नेहरूको नामहरूको लिस्टहरू यहाँ छ। यो चाहिँ एउटा दैलो, यो चाहिँ पूर्वतिरको दैलो। यहाँ पनि कुनै एउटा उयसको आर्ट गरेको छ। यहाँदेखि तल त्यो घर देख्ने चाहिँ हामीले बनाउने त्यही घर हो। यो चाहिँ फ्रन्टमा अघि म आएको चाहिँ यहीँनिर हो, यहीँबाट अगाडिबाट आएको यही हो। तल काम भइरहेको छ दुईजना साथीहरूले।
ए काले, काले, ल यता हेर त। नाम के अरे? नाम? उहाँ चाहिँ हाम्रो सब इन्जिनियर साहब, यता चाहिँ ठुलो इन्जिनियर, म चाहिँ हेल्पर हो। यस्तो भइरहेको छ आज। यति आइसक्यो हिजोबाट आजसम्म चाहिँ। आज चाहिँ मचान थापेर बाँसको। सोनम भाइले चिया ल्याएछ। चिया खानु पऱ्यो। अब यहाँ हामीलाई सोनम भाइले चिया ल्याउने क्रम जारी छ। जाडोमा लो सोनम भाइ आइसकेको छ यो बाँस झ्याङमा।
ल एक दुई शब्द बोलिदिनु पर्यो वेटर साहबलाई।
हेत नबोल्नु होला।
अब खोइ टिप्स दिउँ भनेको पैसा आएको छैन है, पैसा आएपछि टिप्स दिउँला है। आज वेटर भइदिएको सोनाम भाइ।
गाँठिया आज होइन सधैँ।
ल ल ल ल, अब टिप्स चाहिँ पछि पैसा आयो भने दिउँला है। ल एक दुई शब्द।
तपाईँले।
केल्टुलाई रड बुनेकोहरू, रड बुनेको त इँटा जोडेको चाहिँ खिच्नुपर्छ होला।
हामीले अहिले यो चाहिँ लिन्टल भनौँ न, माथि बिम आधी इँटा राखेपछि बिम हो यसरी लगाइन्छ। यो बिचमा एउटा त्यो ढलाई जस्तो देखेको, यो चाहिँ बिम हो। यो पहिला त थिएन, पछि यो 2015मा जब भुइँचालो आएपछि चाहिँ यो लाउने भनेर चाहिँ नेपाल सरकारले यो लाएन भने चाहिँ घर पास नगर्ने भन्ने कुरा आयो। र अनि अहिले प्रायः जस्तो घर बनाउँदा चाहिँ त्यही लाउँछ। र दुईवटा रड लगाएर चाहिँ इँटाको माथि अनि त्यहाँदेखि यो 4-5 इन्च जति ढलाई गर्ने हो, बिम राख्ने, त्यहाँदेखि फेरि माथि चाहिँ अनि इँटै कुदाउने हो।
त्यो राख्नुपर्छ के परे, बोरा राख्नुपर्छ।
प्रायः जस्तो सबै घरमा यस्तै गर्छ। र हाम्रो साथीहरू माथि मचान तापेर घरको अन्तिम माथि इँटा माथि टिनसम्म नै सबै लाउने भनिरहेको छ। र यता अगाडिको वल्लो छेउको छ कि पल्लो छेउको चाहिँ बाँकी छ अब इँटा लाउनु। र यो चाहिँ चौतारा, यो चाहिँ मन्दिरको कम्पाउन्ड हो। मन्दिर चाहिँ यस्तै छ हेर्नु होला। यता चाहिँ बिरुवाहरू रोपेको छ। म चाहिँ अगाडि जाँदैछु र म यो जुन चाहिँ तपाईँहरूले देखिराख्नु भएछ हो यो देखाउँछु। यहाँ चाहिँ प्रायः जस्तो भित्र आगोहरू फुकेर पूजा गर्दो रहेछ। यहाँ हेर्नु होला, अहिले पनि आगो बिहान फुकिरहेको छ हाम्रो एकजना बाजेले। अनि यहाँ चाहिँ एउटा रुखको त्यहाँ वरिपरि मन्दिरै जस्तो बनाएको छ यो रुखको फेदमा बारेर। यहाँ यस्तो छ हेर्नु होला। यो चाहिँ एउटा यहाँ गेट छ, यो चाहिँ गेट हो। यहाँबाट भित्र पसेर पूजाहरू गर्ने। चाहिँ घन्टीहरू पनि लगाएको रहेछ। यहाँ के लेखेको छ हेर्नु होला। र यहाँभित्र रुखको फेदमा चाहिँ पूजा गर्दो रहेछ यो वरिपरि घुमेर। हेर्नु होला, यो बिरुवाहरू पनि रोपेको छ। र यता चाहिँ कन्क्रिटले ढलाई गरेर माथि रुख अलिकति अल्गो बनाएको छ, त्यहाँ पूजा गर्नु सजिलो हुन्छ भनेर। हेर्नु होला, यो यताबाट यसरी स्टार जस्तो बनाएको राम्रो बनाएको रहेछ। र रुख चाहिँ निकै ठुलो छ चाहिँ हेर्नु होला। त्यो चाहिँ गेट, त्यहाँनिर भित्र पस्ने। र यहाँदेखि छेउमा देखिरहनु भयो यो चाहिँ बाटो, उता दुईवटा रोडै जोइन गरेको छ। हाम्रो गाउँ र पल्लो गाउँको दुईवटा रोड छ, त्यसलाई चाहिँ जोइन गरेको छ। यहाँबाट भित्रबाटै लिएको छ रोड। र यो चाहिँ आज बाजेले बनाउँदै गरेको, बाजे आफूले बनाउँदै गरेको हो। र यो चाहिँ पुरानै हो, हामीले काम गरेको चाहिँ त्यो तल घर हो। यहाँ चाहिँ दुई भाइ दुई स्टेप तल, एक स्टेप चाहिँ तल इँटा जोड्दै फेरि माथि पनि इँटा नै जोड्दैछौँ हामी।
हल्का।
माथिसम्म नै इँटा जोड्ने भनेर भनेको छ, त्यो भएर चाहिँ माथिसम्म नै जोडिदिएको, नत्र माथि चाहिँ टिनले काठले छोप्दा पनि हुन्थ्यो। र तपाईँहरू कोही च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा पनि क्लिक गर्नुहोस् नयाँ नयाँ भिडियोको लागि, र लाइक सेयर कमेन्ट पनि गर्नुहोला भन्दै आजलाई यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। Okay, bye.